तपाईँ भन्नुहोस्, तपाईँको काम तपाईँ सकेर आउनुभयो कि नसकी आउनुभयो? तपाईँ झापा जानुभएको थियो, निर्वाचन सकेर मात्रै तपाईँ फर्क। एमकेजी म चुनाव सक्नको लागि, चुनाव सफल पार्नको लागि झापा गएको थिएँ, म चुनाव सकेर फर्केर आएको छु। मैले जबरजस्ती मेरो क्युआर दिएर जबरजस्ती मलाई पैसा पठाइदियो भनेर अहिलेसम्म एउटा व्यक्तिलाई भनेको छुइनँ मैले। बालेन शाहले गर्नुपर्ने थियो त्यो, सामान्य प्रधानमन्त्रीज्यूले त्यो हर्क साम्पाङलाई गर्नुपर्ने थियो, किनकि त्यो भित्री सुन्नु न हो, किनकि त्यो भित्री रहस्य चाहिँ बालेनजी र हाम्रो अध्यक्षज्यूलाई मात्रै थाहा छ।
हिजो त फेरि दुईजना बिचमा त पुरा आमा चकारी नै गएको थियो नि होइन?
किनकि सुन्नु न, यो सुन्नु न, यो नेपालभरि हर्क साम्पाङ मात्र एउटा यस्तो व्यक्ति हो जसले चाहिँ बालेन शाहलाई डुबेको जहाजबाट माथि उकास्न सक्छ।
भनेपछि हर्क साम्पाङ सुन्नु न, ए फेरि एकचोटि रिपिट गरिदिनुहोस् त।
नेपालको राजनीतिक इतिहासमा हर्क साम्पाङ मात्र बालेन शाहको लागि एउटा यस्तो व्यक्ति हो जो ऊ डुबेको दुइटै नाउँमा छ भने नि हर्क साम्पाङले उसलाई माथि उठाउन सक्छ बालेन शाहलाई।
बालेन शाहले ए बिगटक भयो होइन?
बिगटक त्यसैको सम्मानमा हिजो हर्क साम्पाङलाई अँगालो हाल्नुको कारण एउटा पार्टीले जिम्मेवारी दिएको कारणले चुनाव अघि आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्नुपर्ने जिम्मेवारी भएको कारणले गर्दा आफ्नो क्षेत्रमा थिएँ र अहिले चाहिँ चुनाव अघि गरेका केही जनताहरूको बाचालाई पुरा गरेर फेरि उपत्यका फर्केको छु।
के के पुरा गर्नुभयो अलिकति बताउनुहोस् त।
त्यहाँ चाहिँ विपन्न परिवारको घरहरू निर्माण गरियो एक दुईवटा लगायत अझै थुप्रो समस्याहरू थिए। तर त्यो समस्या चाहिँ अब समाजसेवाबाट मात्रै हल नहुने भएको कारणले गर्दाखेरि अब क्षेत्र नम्बर 2 झापाको चाहिँ केही समस्याहरू यहाँ हाम्रै श्रम संस्कृतितर्फकोबाट चाहिँ एउटा लेटर बनाएर दिनुपर्ला समस्याहरू भनेर उपस्थित भएको छु अहिले उपत्यकामा।
चुनाव फापेछ है तपाईँलाई, मोटाउनु भएछ।
चुनाव म मजाले फाप्यो, राम्रो
पूर्वको सुँगुरको मासु फाप्यो।
होइन, मासु यसैको त नभनौँ, तर चुनावी मलमा भागदौड प्लस अब खाना राम्रै खाइयो भनौँ न।
मुख्य विषयमा प्रवेश गरेँ ल म।
हजुर।
तपाईँ लगायत केही केही साथीहरूलाई चाहिँ बाहिरका अन्य मानिसहरूले विभिन्न एलिगेसनहरू लगाएका छन्। त्यो मध्येको एउटा एलिगेसन चाहिँ तपाईँहरू क्युआरको व्यापारी हुनुभयो भन्ने छ क्या। तपाईँहरूलाई क्युआरको व्यापार गर्नुहुन्छ अरे तपाईँ हो? क्युआरको व्यापार गर्नुहुन्छ तपाईँहरूले?
यस्तो
एउटा कुनै योजना आयो क्युआर फालिदिइहाल्यो ल है भनेर चाहिँ भन्नुहुन्छ अरे भन्ने आरोप छ।
छ, बुझ्नेले कसरी बुझेका छन्, तर मलाई चाहिँ कसरी बुझ्नुपर्छ भने म केन्द्रको सहकोष अध्यक्ष हो है।
हो।
केन्द्रको सहकोष अध्यक्षको भूमिका के हो त भने कुनै पनि अभियान चलिरहँदा त्यहाँ पनि एउटा अभियन्ताले सङ्कलन गरिरहेको रकमहरूलाई व्यवस्थित गरेर होइन मैले केन्द्रमा ल्याउनु मेरो जिम्मेवारी हो। अब व्यक्तिगतको क्युआरको कुरा आयो, व्यक्तिगत क्युआर चाहिँ किन प्रयोग गरियो भने सबै साथीहरूले केन्द्रको जुन चाहिँ हाम्रो क्युआर थाहा छैन र कतिपय साथीहरूलाई पहिल्यैदेखि मेरो क्युआर उहाँले राख्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले सिधै मेरो क्युआरमा रकम पठाउनुहुन्छ र त्यसपछि म यसरी नै लाइभ गरेर भिडियोको मार्फतबाट सबै सहयोगीदाताहरूको नाम वाचन गर्दै होइन हस्तान्तरण गर्ने मेरो चाहिँ बानी छ र त्यो गरिराखेको छु।
हो।
र क्युआर किन राख्यो भन्दाखेरि त्यो चाहिँ मेरो आफ्नो आफन्तको लागि राखेको हो होइन, जसले मलाई नजिकबाट चिन्नुहुन्छ। तपाईँलाई चिन्दै नचिन्नेले तपाईँलाई कहिले जति नै क्युआर राख्नुहोस् तपाईँलाई दिँदैन क्या, कुनै पनि शीर्षकमा तपाईँलाई पैसा हालिदिँदैन।
तर त्यो भन्दै गर्दा तपाईँले यसरी आफ्नो सफाइ पेस गर्दै गर्दा मानिसहरू चाहिँ के भन्छन् भने जितेन बान्तवाले चाहिँ सहयोग मागेर आफ्नो परिवार चलाइरहेको छ होइन, धनी बनिरहेछ, पैसा कमाइरहेछ, कोही हिसाब किताब पनि रफादफा गरिरहेछ, राम्ररी देखाएको छैन, पारदर्शी छैन भन्ने आरोप पनि छ क्या तपाईँलाई
होइन, श्रम संस्कृतिमा मैले जति पारदर्शिता गर्ने एउटा व्यक्ति ल्याइदिनुहोस् न,
है? तपाईँ आफूलाई त्यति
म तपाईँलाई प्रश्न गर्छु, तपाईँले खोजेर ल्याउनुहोस् मैले जति हिसाब पारदर्शिता गर्ने व्यक्ति। अनि जितेन बान्तावा श्रम संस्कृतिमा आउनु अघि चाहिँ पालिएको थिएन? म प्रश्न गर्न चाहन्छु, पालिएको थिएन जितेन बान्तावा?
पक्कै पालेको थियो, पक्कै पालिएको थियो।
सानमै हिँड्थ्यो त। अनि जब श्रम संस्कृतिमा आएपछि यसले पेट पाल्छ भन्ने जस्तो भाष्यहरू होइन।
आयो भन्दा पनि श्रम संस्कृति बनाउन लागि पर्यो भनौँ न।
श्रम संस्कृति तपाईँ सही भन्नुभयो, श्रम संस्कृतिलाई यहाँसम्म ल्याउने एउटा खम्बा त जितेन बान्तावा नै हो नि, कि होइन?
पक्कै हो, भूमिका खेलेको यसमा त नो if no बट्स।
यो प्रश्न गरौँ न। काठमाडौँमा श्रमदानको लहर चलाउने पहिलो व्यक्ति को हो? प्रश्न गर्न चाहन्छु।
त्यो कुरालाई त मान्छेहरूले फेरि पनि तपाईँहरूलाई हर्क साम्पाङको फोटो राखेर, हर्क साम्पाङको टाउको राखेर चाहिँ आफूलाई चर्चामा ल्याउने बहानाको रूपमा त्यो विषयलाई पनि प्रयोग गरिरहेका छन् पनि भन्छन् क्या।
अनि होइन, हर्क साम्पाङको होइन, हर्क साम्पाङको फोटो राख्ने भन्ने विषय नै गलत छ त। हाम्रो पार्टीको अध्यक्षको फोटो हामीले नराखेर कसले राख्ने? कसले राख्छ भन्ने त ल, हामीले राख्नु पर्यो त। हाम्रो पार्टी अध्यक्ष हो र अहिले त समग्र 3 करोड नेपाली जनताको माननीय भइसक्नु भएको छ। अनि हामीले फोटो राख्यो भनेर प्रश्न गर्ने त्यो सानो सोचलाई म के भनौँ?
नमस्कार भन्ने होला, के भन्ने सकिन्छ र?
सुध्रिनुहोस् भन्छु, सोच परिवर्तन गर्नुहोस् भन्छु।
अध्यक्ष हर्क साम्पाङजीलाई तपाईँहरूले बाँदरलाई भर्याङ लिस्नु भने जस्तै अझै उचाल्नुहुन्छ अरे क्या। उहाँले स्टेटसमा चाहिँ धेरै लेख्नुभयो भने मानिसहरू, भलै ती मान्छेहरू तपाईँहरूको समर्थक पनि होइनन् र दूर दूरसम्म सम्बन्ध पनि राख्दैनन् तिनीहरूले, तर तपाईँहरूलाई आरोप चाहिँ के लगायो भने हर्क साम्पाङले स्टेटसमा धेरै बोलेको बोले, लेखेको लेखे, हल्ला गरेको गरे गर्यो भन्ने एउटा छ होइन। त्यसैलाई बढावा दिनलाई तपाईँहरू जस्तै युवा नेताहरू चाहिँ अझ बलिरहेको आगोमा घिउ होइन, अहिले त पेट्रोल पो थप्न थाल्नु भन्ने छ क्या।
होइन, त्यो धेरै बोल्छ धेरै लेख्छ भन्ने व्यक्तिहरूले त हिजो प्रतिनिधि सभाको पहिलो बैठकमा जवाब पाए नि, किन बोल्छ त हर्क साम्पाङ? होइन, उहाँ कहाँनिर के गर्नुपर्छ भन्ने कसरी के गर्नुपर्छ भनेर उहाँलाई सिकाउनै पर्दैन क्या। उहाँलाई आफ्नो हैसियत, आफ्नो हिसाब किताब, होइन, आफ्नो चाहिँ तपाईँको रेखाहरू थाहा छ क्या, कहाँ कसरी बोल्नुपर्छ। जसरी फेसबुकमा बोल्दै थिएँ, लेख्दै थिएँ, प्रतिनिधि सभाको पहिलो बैठकमा पनि हर्क साम्पाङले यस्तै खालको व्यवहार गर्छ होला भन्ने मानिसहरूको एउटा सोच थियो नि। तर हिजो के भयो त? उहाँलाई राम्रोसँग थाहा छ कुन प्लेटफर्ममा के गर्नुपर्छ भन्ने कुरा, होइन। उहाँले फेसबुक एउटै कुरामा प्रतिनिधि सभामा लेखे, बोले, कतै तपाईँले ख्याल गर्नुभयो
त्यो देखिएन होइन। उहाँ हर्क साम्पाङजीले हिजो संसदमा सम्बोधन गर्नुभएको कुरा त प्रशंसा योग्य छ, सम्मान योग्य नै छ, तर उहाँ चाहिँ हर्क साम्पाङ हो।
होइन? हो, त्यसैबाट थाहा हुन्छ हर्क साम्पाङलाई कसैको उपदेशको खाँचो छैन।
मैले भन्नु हाम्रो प्रश्न चाहिँ यहाँनिर हो कि उहाँ चाहिँ हर्क साम्पाङ हो, तर तपाईँहरूलाई, तपाईँ लगायतका अन्य केही केही साथीहरूलाई चाहिँ छोटे हर्क साम्पाङ पनि भन्न थालेको यता कता सुनिन्छ क्या।
त्यो त त्यो होइन, त्यो
हर्क साम्पाङलाई सुन्नुहोस् न, हर्क साम्पाङलाई सकाउनको लागि यी छोटे हर्क साम्पाङहरूले आफूलाई सुधारेनन्, हर्क साम्पाङ एक दिन यिनै छोटे हर्क साम्पाङहरूको कारणले सकिन्छन् पनि भन्छन् क्या।
होइन, हामीले सकाउँदैछौँ भने तपाईँ आउनुहोस् न त अगाडि लैजानको लागि। त्यसो भए आउनुहोस् त, तपाईँको पनि हेर्छौँ हामी।
तपाईँले धेरै बोल्नुभयो अरे क्या, तपाईँहरूले लेखेको लेखे गर्नुभयो अरे, स्टेटस ठोकेको ठोके गर्नुभयो अरे भन्दैछ।
कहाँ बोल्यौँ हामीले? अनि प्रतिपक्षले नबोलेर कसले बोल्छ त? तर के बोल्यो भन्ने कुरा हो नि त। हामी गाली गलौजको भाषा बोलेका छैनौँ, होइन। हामी कसैको चाहिँ घर उडाइदिन्छौँ, जलाइदिन्छौँ, तपाईँको भत्काइदिन्छौँ, कुट्छौँ, मार्छौँ भनेका छैनौँ।
ज्यान मार्छौँ पनि भनेको होइन, घर जलाइदिन्छु पनि भने होइन।
अनि कसरी अनि के कुरा बोल्दैछ त श्रम संस्कृतिले भन्ने कुरा त पहिला बुझ्नु पर्यो होला भन्छु म चाहिँ।
भनेपछि तपाईँले सहयोग आएको रकमबाट एक रुपियाँ पनि हिनामिना गर्नुभएको छैन,
1 रुपियाँको कुरा तल छोडौँ, 1 पैसा गरौँ न,
एक पैसा पनि हिनामिना गर्नुभएको छैन।
छैन। मैले यो समाजसेवाको अभियान चलाएको 10-12 वर्ष भयो, कुनै पनि सहयोगी दाताले पठाएको 1 रुपियाँ त के 1 कप चिया पनि खाएको छुइनँ मैले। म आफै सक्षम छु।
तर मान्छेहरू किन तपाईँलाई खेदिरहेका छन्?
त्यो नबुझेपछि, नजानेपछि।
जितेन बान्तावालाई आमा चकारी गाली गरेको देख्छु क्या म कतै न कतै।
तर के अर्थमा गाली गर्दैछु भन्ने
कतिजनाले त कम्मर मुनिकै गाली दिइरहेको हुन्छन् क्या सर।
खोइ त्यस्तो चाहिँ मैले फेरि देखाएको छुइनँ। होला नि गाली गर्छन्, उनीहरूले बुझ्छ त। हर्क साम्पाङलाई पनि हिजो धेरैले गाली गर्थे, होइन, तर आज हर्क साम्पाङ नै यो देशको सच्चा लिडर रहेछ, सच्चा देशभक्त रहेछ भनिराख्नु भएको छ नि। समयले मान्छेलाई परिवर्तन गर्ने दिन आउँछ र समयले नै जितेन बान्तालाई पनि चिनाउने दिन आउँछ।
मलाई केसम्म थाहा छ भने तपाईँ युके जानलाई तयार भएको मान्छे, किन डे वानबाट तपाईँहरूको भिडियो मैले रेकर्ड गरेको भएर त्यो मलाई थाहा छ।
हो।
तपाईँ युके जानलाई तयार भएको मान्छे होइन, एक किसिमले त्यो चाहिँ प्राय नेपालीको ड्रिम पनि हो, सपना पनि हो, एउटा सुन्दर भविष्य बनाउने, अलिकति पैसा कमाउने, अलिकति ल्याभिस टाइपको जीवन जिउने।
हो। हो।
किनभने हामी नेपालीले देखेको बुझेको सुख भनेको चाहिँ अलिकति ठिक्क खालको एउटा गाडी किनौँ होइन, ठिक्क खालको एउटा चाहिँ यो बनाऊ भन्ने नै हो होइन, त्योभन्दा अर्को केही पनि छैन होइन त।
हो। हो।
तपाईँले त्यो कुरा छोडेर श्रम संस्कृति पार्टीलाई बोकेर हिँडिरहनु भएको छ होइन त। बोकेर हिँड्दै गर्दा पनि यस्ता खालका आरोपहरू तपाईँलाई लगाउन थालिएको छ, गाली गर्न थालिएको छ, शराब पिएको छ, मनपरी भनिएको छ, कस्तो महसुस हुने रहेछ? एउटा युवा हो तपाईँ पनि।
होइन, यो यस्तो खालको यो गाली गलोजदेखि लिएर यो विभिन्न फोटो बिगार्ने यस्ता यो कृत्यहरू हामीले अहिलेदेखि होइन यो भोगेको, यो नयाँ होइन, नौलो होइन हाम्रो लागि।
तर यदि कसैले साँच्ची आरोप लगाउँदैछ भने ठाउँमा गएर उजुरी लाउनु नि, जवाब दिन म जिउँदैछु त।
अँ अँ
किन सामाजिक सञ्जालमा त्यो नाना थरी लेखेर बस्नुहुन्छ?
अँ
ठाउँ छ त उजुरी लाउने, होइन? पैसा खायो भने जानुहोस् उजुरी लाउनुहोस्, होइन?
अँ
अख्तियारतिर लाउनुहोस्, अनुसन्धानतिर लाउनुहोस्, होइन? सिआइबीतिर लाउनुहोस्, छु त म जवाब दिनलाई।
अँ
अनि सामाजिक सञ्जालमा नाना भाँती लेखेर आफ्नै स्तर आफै घटाउँदैछन् क्या साथीहरूले। एक त मसँग श्रमदानमा जोडिएका साथीहरू पनि केही कमेन्टहरू लेखिरहेको थिएँ, हेर्दैछु तिम्रो चालामाला भन्ने खालको मैले देखिरहेको थिएँ। ए बाबा, तिमीले मलाई पाल्नु परेको छ र
के गर्नुहुन्छ तपाईँ? अँ
कि कसो?
अँ
अनि त्यो तथ्यहीन आरोपबाट हामी चाहिँ डराउँदैनौँ, हामी चाहिँ सत्यको पक्षमा उभिन्छौँ र खरो प्रतिकार गर्छौँ, तर ठाउँमा गर्छौँ, फेरि ठाउँमा गर्छौँ, ठाउँमा गर्छौँ।
अँ अँ ठाउँमा गर्नु। त्यतिखेर तपाईँ काठमाडौँ फर्केर आइपुग्नु भएको छ होइन?
हजुर,
काठमाडौँमा चाहिँ तपाईँहरूले सुरु गरेको श्रमदान चाहिँ सुकियो
मैले सुने,
सुक्यो। अहिले श्रमदान भनेको के हो भन्ने गर्दा यहाँ तपाईँको हिजो तपाईँले श्रमदान भनेर डुलाएर हिँडेका मान्छेहरू, बोकेर हिँडेका मान्छेहरू, फ्लोर टिप्दै हिँडेका मान्छेहरू चाहिँ यतिखेर मलाई यो पद पाइनँ, त्यो पद पाइनँ, मलाई यो पद दे भनेर गुनासो गर्दै न्याङ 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 गरेको म सुन्छु कि यतै कतै।
म आफै छक्क पर्छु। यो हुन त अब भन्नु नपर्ने कुरा हो। मलाई धेरैले भन्थे जितेन बान्तवा पदको लोभी छ है, यसले हर्क साम्पाङ सक्छ भन्ने खालको धेरैले मलाई भन्दै थिए क्या।
अँ अँ
तर मलाई थाहा छ यो श्रम संस्कृतिमा एउटा निस्वार्थ व्यक्ति चाहिँ म हो कि जस्तो लाग्छ आफूले आफूलाई।
कसरी?
सबै सुन्नु, सबैजना चुनाव सुन्नु न, सुन्नु न, मलाई बोल्न दिनु न।
तपाईँ पनि केन्द्रीय सहकोषाध्यक्ष हो नि?
सबैजना चुनाव सक्नु बित्तिकै अध्यक्षज्यू जता लागे उतै हुरुरो ताती लागेर आयो।
अँ अँ
म भने जनतालाई बाचा गरेको कुरा पुरा गर्न फिल्डमा थिएँ क्या।
अँ होइन, अन्य केही साथीहरू पनि त्यस्तै हुनुहुन्छ तपाईँ जस्तै।
अनि फेरि धरानमा पनि समानुपातिकको लागि त्यस्तै भयो भन्छ, सुन्छु म, सामाजिक सञ्जालतिर हेर्छु, आएको छ 4 सिट, हँसाएको छ दुनियाँलाई है।
अँ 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 मलाई दिनुहोस् भने तेरो घर जलाउँछु, तँलाई कुट्छु, तँलाई घेर्छु, तेरो अफिस बाङबुङ पार्छु भनेर हल्ला गर्ने हल्लाखोरहरू पनि सुनियो।
म छक्क परेँ क्या। खै त्यस्तो चाहिँ तपाईँले सुन्नुभयो होला, त्यो चाहिँ मैले सुनिनँ। तर सामाजिक सञ्जालमा यो समानुपातिकको विषय आउनु नै एक त गलत थियो। तर जसरी श्रम संस्कृतिको कमिटी मेम्बरले सबै जिल्लालाई समेटेर समानुपातिकमा अटाउनु भयो, म चाहिँ अत्यन्तै खुसी छु होइन।
अँ अँ अँ
त्यो कुराहरू छ। अब अवसरवादीहरू धेरै पसेका छन्, मैले देखेको छु।
अँ
हिजो श्रमदान गर्दै गर्दा मसँगै जोडिने साथीहरू धेरैले टिकट पाए, प्रत्यक्षको टिकट लडे होइन, राजनीतिकमा एउटा अनुभव गर्ने मौका पाए।
अँ अँ अँ
तर कसैले एउटा व्यक्तिले जितेनजी तपाईँसँग जोडिएको कारणले गर्दा आज मैले टिकट पाएँ, तपाईँलाई पनि धन्यवाद छ है भनेर फोन गरेन नै।
अँ अँ धन्यवाद पनि दिएन।
मैले याद गरिरहेको छु ती मान्छेहरूलाई। छैन छैन, हिजो त्यही श्रमदानबाट उहाँहरूले आफ्नो श्रमदान देखाएर देखाउने ठाउँमा होइन, सोसियल मिडियाबाट आफूले आफूलाई होइन स्थापित गरेर अगाडि बढ्नुभयो।
अँ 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 अँ
अन्तिममा जितेनजी तपाईँसँग काठमाडौँको श्रमदानमा जोडिएर होइन हर्क साम्पाङको विचार बोक्न चाहन्थे, तर बाटो नपाएको बेलामा तपाईँसँग जोडेर प्रत्यक्षको टिकट पाएँ, समानुपातिकको टिकट पाएँ होइन, तपाईँलाई पनि धन्यवाद छ है भनेर साथीहरूले एकचोटि सम्झेनन्, तर मैले सम्झेँ तपाईँहरूलाई, मैले आज सम्झेँ।
अँ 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 मान्छे स्वार्थी छ नि त।
समयको कारणले पनि हुनसक्छ, स्वार्थी नभनौँ होला। धेरैले मलाई स्वार्थी भन्छ, तर म चाहिँ आफूले आफूलाई त्यागी भन्छु।
अँ तपाईँलाई स्वार्थी मात्रै होइन, तपाईँलाई घमण्डी पनि भन्छन् क्या मान्छेहरू। जितेन बान्ता साँच्चै घमण्डी हो त?
के कारणले होइन, सञ्जालमा हेर्ने भने त जितेन बान्तवा घमण्डी, अराजक।
अँ अँ
तर म आज तपाईँलाई प्रश्न गर्न चाहन्छु, अराजक हुनको लागि के के गर्नु पर्दो रहेछ हौ,
अँ सामाजिक सञ्जालमा हर्क साम्पाङले जस्तै नलेख्ने होला नि।
तपाईँले भनिदिनुहोस् न। त्यो अराजक हो
खै?
होइन? जनतालाई सचेत र जागरुक बनाउने कुरा लेख्दा त्यो अराजक हो?
अँ
अराजक हुनलाई त मैले 4-5 जना मेरो पछाडि गुन्डा लिएर हिँड्नु पर्ला।
अँ
तपाईँले मलाई एक शब्द भन्नु साथ तपाईँलाई कुट्नको लागि मैले तपाईँको घर खोज्नु जानु पर्ला
अँ
होइन? अराजक चाहिँ मलाई तपाईँले आज मलाई बताइदिनुहोस् न, अराजक हुनको लागि के के गर्नु पर्दो रहेछ? कि अराजक म मान्छे कुट्दै हिँडेको छु?
अँ
कसैलाई धम्क्याउँदै हिँडेको छु कि कसैलाई हप्ता उठाउँदै हिँडेको छु? मलाई 1 2 3 4 5वटा मात्रै बताइदिनुहोस् त, अराजक बन्नको लागि के गर्नु पर्दो रहेछ?
त खै त यो मान्छेहरूले तपाईँलाई किन आरोप लगाए?
अब यी अन्तर्वार्ता दिँदै गर्दा पत्रकार, हे जितेनजी तपाईँ भन्नुहोस्, तपाईँको काम तपाईँ सकेर आउनुभयो कि नसकी आउनुभयो, तपाईँ झापा जानुभएको थियो निर्वाचन सकेर मात्रै तपाईँ फर्किनु हो भनेर पत्रकारले उताबाट ठुल्ठुलो स्वरले प्रश्न गरिराखेको छ। हजुर म चुनाव अघि झापा गएको थिएँ, सकेर फर्केँ नि हजुर भन्नु के सुहाउँछ? मैले पनि त तपाईँकै दम, तपाईँले दम निकाले जतिकै मैले नि तपाईँको दममै मैले नि एन्सर दिनु पऱ्यो होला नि त। एमकेजी म चुनाव सक्नको लागि, चुनाव सफल पार्नको लागि झापा गएको थिएँ, म चुनाव सकेर फर्केर आएको छु, तपाईँ के भन्नुहुन्छ हौ, काम नगरी आयो भन्नुहुन्छ भनेर मैले पनि त दममा दिनु पऱ्यो होला नि त जवाब। अनि के ठुलो स्वर गर्ने मान्छे अराजक हुन्छ? मलाई 1 2 3 4 5 बताइदिनुहोस् न, अराजक हुन के गर्नुपर्ने रहेछ? कि जितेन बान्ताले मान्छे कुट्दै हिँड्यो?
तर पार्टीभित्र चाहिँ तपाईँले आफूले मन पराएका मान्छेलाई मात्रै केन्द्रीय सदस्यको लागि सिफारिस गर्नुभयो भन्ने पनि छ।
त्यो कसले भनेको?
तपाईँकै इर्दगिर्दका मान्छेले भने क्या?
अहिलेसम्म मैले श्रम संस्कृति पार्टीमा अध्यक्षज्यू एकजनालाई सदस्य बनाइदिनुहोस् भनेको व्यक्ति हो पान्थरबाट मदन राई, जो चाहिँ पूर्व शिक्षक हो, क्यापेबल मान्छे हो। त्यो बाहेक पार्टीमा केन्द्रमा मैले यो व्यक्तिलाई सदस्य बनाइदिनुहोस् केन्द्रको भनेर अहिलेसम्म एकजना तपाईँको नाम मैले लगाएको छुइनँ अगाडि। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू यार?
तर किन आरोप लगायो तपाईँलाई?
होला नि त। अब त्यो आरोप लाउने व्यक्तिले नि सुन।
होइन, यो मैले तपाईँलाई भनिरहेको सोधिरहेको चाहिँ श्रम संस्कृति पार्टी सानो पार्टी हो, पाँचौँ पार्टी हो। भलै यतिखेर जनताले 4 लाख जस्तो मत दिएर तपाईँहरूलाई चौथो पाँचौँ पार्टी बनाएको छ नेपालमा। होइन, 3 करोड एबोभ जनसङ्ख्याको अनुपातमा 4 लाख भनेको चाहिँ एकदम मिनिमम हो, हो नि होइन?
हो,
अनि यी मिनिमम मान्छेहरूले तपाईँहरूलाई राष्ट्रिय पार्टी बनाउँदै गर्दाखेरि पनि तपाईँहरूमाथि यसरी यो तपाईँकै इर्दगिर्दका तपाईँहरू नै हिजो श्रमदाता हुँ भन्ने साथीहरू नै जितेन बान्तावा यो भएन, त्यो भएन, अर्को त्यो भएन भनेर यस्ता खालका आरोप आपेक्ष किन?
ठिक छ। मलाई टिमभित्र अथवा श्रम संस्कृतिमा जोडिन चाहने व्यक्तिहरूले आरोप लगाएछ होइन, तथ्यहीन आरोप भन्छु म त्यसलाई।
कि तपाईँको पद, तपाईँले बोकेको पद चाहिँ उसले चाहेको थियो कि त्यो आरोप लाउनेले?
सुन्नु न, सुन्नु न, तथ्यहीन आरोप मलाई लगाइसकेछ होइन। जितेन बान्तावाले मान्छे लान्छ, केन्द्रीय सदस्य बनाउँछ, तर अहिलेसम्म मैले एकजना मात्रै व्यक्ति लगेको हो, त्यो मदन राई जो पाँचथरबाट हुनुहुन्छ। त्यस पश्चात मैले अध्यक्षज्यू यो व्यक्तिलाई चाहिँ केन्द्रीय सदस्य बनाइदिनु, मेरो चाहिँ साथी हो, मेरो फलानो हो भनेर एउटा व्यक्तिको नाम मैले अगाडि लगाएको छुइनँ है। अब तपाईँले भन्नुभयो यहाँ तपाईँको कुरा काट्ने धेरै छ, तपाईँहरू मसँग सङ्गत गरेको लामो समय भयो, मैले अहिलेसम्म एमकेजी यो व्यक्ति चाहिँ यस्तो है, सतर्क रहनुहोस् है, फलानु त यस्तो पो, फलानु त यहाँबाट पो आएको अरे भनेर मैले एकजना व्यक्तिको नाम तपाईँलाई भनेको छु।
मलाई चाहिँ थाहा छैन पर्सनल्ली। कि म अब पत्रकारसँग त तपाईँले किन सेयर गर्नुहुन्थ्यो होला त्यो कुरा?
म सुन्नु न, श्रमदानमा पनि मेरो कुरा काट्ने हजार हुन्थे, तर पनि म उसलाई हाँसेर स्वागत गर्थेँ। यहाँ पार्टीभित्र पनि हाम्रो केन्द्रमा पनि धेरै मान्छे होला जितेन बान्ताको कुरा काट्ने, मलाई थाहा छ, तर पनि उसलाई म पल्टेर कहिले वार गर्दिनँ, किनकि उसलाई साँच्ची नै मौका दिन्छु क्या म।
अर्को एलिगेसन तपाईँलाई छ क्या, आएको सहयोग चाहिँ सिङ्गो पार्टीलाई आएको हो तपाईँको थ्रुबाट, जसरी संसारभरिबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई सहयोग गरे तपाईँको थ्रुबाट, त्यो पार्टीलाई चाहिँ आएको सहयोग चाहिँ तपाईँले आफ्नो स्वेच्छाले आफ्नो क्षेत्रमा मात्रै खर्च गर्नुभयो अरे क्या।
होइन होइन, उहाँहरूले सहयोग, सुन्नु न, मैले बुझिसकेँ, उहाँहरूले सहयोग पठाउन अघि म उहाँलाई प्रश्न गर्छु, तपाईँले मेरो खातामा लगाउने कि केन्द्रको खाता दिउँ?
तपाईँले जसलाई माया गर्नुभयो त्यतिलाई मात्रै दिनुभयो अरे तपाईँले।
त उहाँले भन्नुहुन्छ तपाईँको क्षेत्रमा पनि त चुनाव प्रचार प्रसारको लागि आवश्यक होला, भनेपछि तपाईँको क्युआर दिनुहोस्, तपाईँलाई जहाँ सहज लाग्छ त्यहाँ खर्च गर्नुहोस् भन्नुभएको। मैले जबरजस्ती मेरो क्युआर दिएर जबरजस्ती मलाई पैसा पठाइदियो भनेर अहिलेसम्म एउटा व्यक्तिलाई भनेको छुइनँ मैले।
श्रम संस्कृति पार्टीमा चाहिँ नि जितेनजी,
सुन्नु न, यो सुन्नु न, यो खर्चको कुरा आउँदा मलाई चुनाव खर्च चाहियो, लौ न हजुर मलाई यति पठाइदिनुहोस् भनेर कसैलाई मैले एउटा मेसेज गरेको छुइनँ अहिलेसम्म।
तर तपाईँहरूको स्टेटस नै फेरि त्यो चाहिँ पैसा झार्ने खालको हुन्छ भन्छन्।
हो, तर फेरि सुन्नु है, तर
ल है साथी हो सहयोग गर है भनेर यस्तो गर्ने भनेर भनिसकेपछि ल कता हो क्युआर पठाउनुहोस् भन्न थाल्छन् अरे नि त मान्छेहरू।
सुन्नु न, तर के भयो, सुन्नु न, अनि के भयो भने अध्यक्षज्यूलाई मैले सोधेँ, झापा क्षेत्र नम्बर 2 मा पनि आवश्यक पर्छ हेर्नुहोस् प्रचार प्रसारको लागि, कसको क्युआर प्रयोग गरौँ त भन्दाखेरि हुन्छ तपाईँकै प्रयोग गर्नुहोस् न भनेपछि हो अध्यक्षज्यूको सहमति भइसकेपछि मात्र मैले प्रयोग गरे हो।
ए भनेपछि यसमा अध्यक्षज्यूको सहमति छ।
यो कुरा छ।
भनेपछि यो जति एलिगेसनहरू छ यसलाई तपाईँ खारेज गर्नुहुन्छ।
हो हो हो, खारेज गर्छु। यो मेरो मपैतोले म जान्ने भएर लु मलाई चुनाव खर्च चाहियो भनेर मैले सामाजिक सञ्जालमा मेरो क्युआर राखेको होइन। चुनाव खर्चको लागि क्षेत्र नम्बर 2 मा आवश्यक परेको खण्डमा अब त्यहाँ त खुर्र गयो, केही छाप्नु पर्यो भने बिल पेमेन्ट गर्नु पर्यो होइन। अहिलेसम्म एउटा पनि बिल पेन्डिङ नराखिकन म चोखो भएर यहाँसम्म आएको छु।
म तपाईँलाई एउटा प्रश्न गर्छु ल, योभन्दा अलिकति बाहिर निस्केर, राजनीति के रहेछ जितेन बान्तवारजीको लागि वा चुनाव के रहेछ?
हो हो, होइन, यो समाजसेवामा लागेको व्यक्तिलाई राजनीतिक त्यति अप्ठ्यारो चिज होइन क्या। यो राजनीतिक पनि वास्तवमा त सुन्नु न, राजनीतिक पनि वास्तवमा चाहिँ सेवा गर्ने नै एउटा ठाउँ थलो हो।
हो चाहिँ के रहेछ त? मान्छेहरूले फोहोरी खेल भन्छन्, राजनीति चाहिँ लुट्ने ठाउँ पनि भन्छन्, राजनीति चाहिँ देश बेच्ने ठाउँ पनि भन्छन्, होइन, दादागिरी देखाउने ठाउँ पनि हो भन्छन्, डर्टी पोलिटिक्स, पोलिटिक्सलाई नै डर्टी गेम भनेर पनि भन्छन्।
होइन, कसले श्रम संस्कृतिले दादागिरी देखाउँदैन। डर्टी गेम बनायो, अब यसलाई हामी चोखो गेम बनाउँछौँ हामी।
तपाईँका लागि चाहिँ के रहेछ त यो?
मेरो लागि त शिक्षा नै एउटा, सिक्दैछु म, तर त्यति कठिन चाहिँ होइन। हामीलाई अब यो विधि विधान होइन, यो धारा उपधाराहरू चाहिँ अध्ययनै गर्नुपर्छ होइन। त्यो त कोही न कोही अहिले सांसद हुने अधिकांश कतिजनालाई 200 जनालाई पनि त्यो धारा उपधारा संविधानको विभिन्न त त्यो उहाँलाई पनि थाहा हुँदैन होइन। यो चाहिँ अध्ययन गर्ने कुरा हो। तर राजनीतिक भन्ने कुरा अब कमाउने थलो चाहिँ होइन। अहिलेसम्म हामीले त दिनै राखेका छौँ, यहाँ हाम्रो पनि धेरै लगानी भएको छ। अब भोलि म सांसद बन्छु अथवा एउटा चाहिँ कहीँको एउटा कर्मचारी बन्छु पार्टीबाट अनि म लुट्छु, हाम्रो त्यो नियत पनि छैन। हामी निस्वार्थ यो देशमाथि उठ्नुपर्छ भनेर लागेको हो र डर्टी गेम बनाए हिजो, अब यसलाई चाहिँ हामी राम्रो खेल बनाउँछौँ।
तपाईँको अध्यक्ष हर्क साम्पाङलाई प्रधानमन्त्री बालेन्द्र शाहले झ्याप्पै अँगालो मारे, हात मिलाए, I love you पनि भने।
हो हो, त्यो गर्नुपर्ने थियो, बालेन शाहले गर्नुपर्ने थियो त्यो।
के भन्नुहुन्छ त्यो दृश्यलाई देखेर तपाईँ? किन?
सामान्य प्रधानमन्त्रीज्यूले त्यो हर्क साम्पाङलाई गर्नुपर्ने थियो, किनकि त्यो भित्री सुन्नु न, हो, किनकि त्यो भित्री रहस्य चाहिँ बालेनजी र हाम्रो अध्यक्षज्यूलाई मात्रै थाहा छ।
हिजो त फेरि दुईजना दुईजना बिचमा त पुरा आमा चकारी नै गएको थियो नि होइन?
किनकि सुन्नु न, यो सुन्नु न, यो नेपालभरि हर्क साम्पाङ मात्र एउटा यस्तो व्यक्ति हो जसले चाहिँ बालेन शाहलाई डुबेको जहाजबाट माथि उकास्न सक्छ।
भनेपछि हर्क साम्पाङ, सुन्नुहोस् न, ए फेरि एकचोटि रिपिट गरिदिनुहोस् त।
नेपालको राजनीतिक इतिहासमा हर्क साम्पाङ मात्र बालेन शाहको लागि एउटा यस्तो व्यक्ति हो जो ऊ डुबेको दुइटै नाउँमा छ भने नि हर्क साम्पाङले उसलाई माथि उठाउन सक्छ, बालेन शाहलाई।
बालेन शाहले। ए बिगटक भएन।
बिगटक त्यसैको सम्मानमा हिजो हर्क साम्पाङलाई अँगालो हाल्नुको कारण थाहा छ।
दुई तिहाई नजिकको सरकारको नेतृत्व गरिरहेका
सुन्नु न, 2/3 र 3/3 घमण्ड सरकारले मा बस्ने कसैले गर्नु हुँदैन। श्रम संस्कृति पनि भोलि 2/3 1/3 आउन सक्छ होइन। फेरि पनि भने बालेन शाहलाई यदि है भू राजनीतिक कुटनीतिमा फसेको छ भने नि हर्क साम्पाङले माथि उखाल्न सक्छ।
मान्छेहरू के भन्छन् भने नि, यो 7वटा सिट ल्याउँदा त यहाँ हर्क साम्पाङका चेला चपेटाहरूले चाहिँ यहाँ मान्छेलाई कुटौला र खाउला जस्तै गर्छन्। दुइटै आयो भने त यिनीहरूले त जिउँदो मान्छे त ठाडै निलेर तेर्सो सक्छन् होला भन्ने खालका, सुन्नुहोस् न, भन्ने खालका मान्छेहरू पनि यसो चिया दोकानतिर कतै होइन, चोकतिर चौतारातिर यसो पब्लिक बसमा हिँड्दै गर्दा, टेम्पोमा हिँड्दै गर्दा त्यस्तो सुनिन्छ क्या।
होइन हो, यो सात सुन्नु न, सुन्नु हाम्रो, सुन्नु न, हाम्रो भनाइ र पत्रकारिता अगाडि बढ्नुको नबढ्नुको कारण पनि यही हो क्या। चिया गफ ल्याइदिने तपाईँहरूले, कता ग्यारेजको गफ ल्याइदिने होइन।
होइन, पब्लिक त पब्लिक हो नि त फेरि पनि।
होइन, पब्लिकले पनि कुन खालको गफ गरिरहेछ भन्ने कुरातिर लाग्ने होला नि त। तपाईँले चिया गफ लिएर जोडिदिने, ग्यारेजकोतिर गफ लिएर जोडिदिने होइन।
नेपालको राजनीति फेरि चिया दोकानमै हुन्छ भन्छ,
चिया दोकानमा त बरु चिया कसरी बनाउँछ भन्ने कुरा अगाडि लैजाउँ न, ग्यारेजमा कसरी मेकानिजम गरिन्छ भन्ने कुरा अगाडि लैजाउँ, कहाँ चिया गफको कुरा अन्तर्वार्तामा लिएर।
चिया दोकानतिरै हुन्छ नि त राजनीति।
अब कसले फिल्डको बाहिर के भन्छ भन्ने कुरा एक एकजना खोज्न थालियो भने होइन, सबैमा केही न केही कमी कमजोरी भेटिन्छ होला। अनि त्यतातिर लाग्ने कि अगाडि बढ्ने
अब भनेपछि अर्को चुनावमा तपाईँहरू दुई तिहाई नजिकको समर्थन पाउनुहुन्छ जनताबाट,
होइन। 2/3 नजिकको समर्थन भन्दा नि 2/3 ल्याउने गरी पो काम गर्ने हो त। अब काम गर्ने हो, स्थानीयतिर गठन गर्ने होला।
काम गर्नुहुन्छ तपाईँ। के के छन् तपाईँहरूको योजना, 1 2 3 बताइदिनुहोस् त जनतालाई।
अब 1 2 3 भन्दा पनि अब शिक्षामा परिवर्तन सुनिहाल्नुभयो होइन, सेनालाई अब तपाईँको सिमानामा परिचालन गर्नुपर्छ भन्ने कुराहरू सुनिहाल्नुभयो, खेतबारीलाई बाँझो राखेर नेपालको अर्थतन्त्रको भविष्य हेर्न सकिन्न भन्ने कुराहरू थुप्रो छ त। यो बुदागत भन्दाखेरि रात पर्छ, यो चाहिँ अब बिस्तारै हुने कुरा हो।
हिजो तपाईँहरूको अध्यक्ष माननीय हर्कराज साम्पाङजीले संसदमा दमदारसँग एउटा सम्बोधन गर्नुभयो। त्यो सम्बोधन अपेक्षाकृत थियो?
मैले देखेको चाहिँ राजनीतिक इतिहासमा प्रतिपक्षमा रहेर सल्लाह र सुझावसहित एउटा अभिभावकत्वको भूमिका निभाउने पहिलो प्रतिपक्षका नेता चाहिँ मैले हर्क साम्पाङ देखेँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्कार।